नमस्कार। देशको प्रमुख भनौँ अथवा देशको पहिलो नै राजावादी शक्ति राज संस्थाको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको डिलमा पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवलशम्शेर राणाको एउटा समूहले राप्रपा छोड्ने लगभग तयारी गर्दै गरेको बुझिन आएको छ। करिब करिब निश्चित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी ठ्याक्कै भन्दा अहिले विभाजनको डिलमा देखिएको छ। डाक्टर राणाको समूहले करिब करिब एउटा विज्ञप्ति भनौँ अथवा राप्रपा छाडेको घोषणा भनौँ अथवा राप्रपाबाट अलग बनेको एउटा पत्र तयार गरिसकेको र त्यो केही दिनमै सार्वजनिक हुने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट डाक्टर धवलशम्शेर राणाको समूह अलग हुने निश्चित जस्तो भएको छ। आज मैले राप्रपा विभाजनको डिलमा भनिरहँदा सन्दर्भ सामग्रीको रूपमा मैले नेपाल प्रेस अनलाइनलाई लिएको छु। नेपाल प्रेस अनलाइनमा प्रकाशित एउटा खबर यहाँहरू समक्षमा राख्न गइरहेको छु। नेपाल प्रेस अनलाइनले लेखेको छ, देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्देनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवलशम्शेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको हो। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तर सङ्घर्ष चल्दै आएको थियो। संस्थापन इतर समूहको नेतृत्व राणाले गर्दै आएका थिए। यही अन्तर सङ्घर्षको अन्तत दुखद पट्टाक्षेप हुन लागेको छ। आगामी जेठ 18 गते होटल एलो प्यागोडामा पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको छ। मैले अघि पनि भने, राप्रपाबाट डाक्टर धवलशम्शेर राणाको समूह अलग हुन लागेको। डाक्टर राणा राप्रपाका महामन्त्री हुन् र लामो समयदेखि अध्यक्ष राजेन्द्र लिङ्देनसँग राणाको एउटा अन्तर सङ्घर्ष चलेर आइरहेको थियो, यो हामी सबैलाई थाहा छ। र अन्तत यो विभाजनको डिलमा पुगेको छ। राप्रपा भनेको धवलशम्शेर राणाको समूह छुटिँदैछ। फेरि नेपाल प्रेस अनलाइनमा भएकै खबरलाई म यहाँ राख्छु। राणा समूहले पार्टी सञ्चालनमा नेतृत्वले चरम स्वेच्छाचारिताको प्रदर्शन गर्दै आएको तथा पार्टीको आधारभूत मान्यता र एजेन्डाहरूबाट विचलित बनेको आरोप लगाएको छ। संस्थापन पक्षलाई भनौँ न। राजीनामाको मस्यौदामा भनिएको छ, जुन मान्यता र उद्देश्य लिएर राप्रपाको स्थापना भएको थियो ती सबै नामेट पार्ने मनोवृत्ति नेतृत्वको देखियो। राज संस्था पुनर्स्थापनाका आन्दोलनहरू तुहाउन मूल अगुवा नै अग्रसर भए। संसदमा सैद्धान्तिक राज संस्थाको पक्षमा एउटा पनि प्रस्ताव दर्ता भएन। लगाइएको आरोप भनेको संस्थापन इतर पक्षले संस्थापन पक्षलाई, डाक्टर राणाको समूहले लिङ्देनलाई भनौँ न, अहिले त राजेन्द्र लिङ्देन नै छन् राप्रपाको अध्यक्षमा, संस्थापन पक्षलाई लगाइएको आरोप। सैद्धान्तिक राज संस्था पुनर्स्थापना गर्ने लक्ष्य लिएको पार्टीको मूल नेतृत्व गणतन्त्र सुधारको पक्षमा किन अग्रसर भयो? सामूहिक राजीनामा पत्रको मस्यौदामा भनिएको छ, पार्टीको मूल लाइन र महाधिवेशनको निर्णय विपरीत जानुपर्ने के बाध्यता थियो? नेतृत्वको कार्यशैली र अकर्मण्यताकै कारण प्रतिनिधि सभा निर्वाचन 2082 मा राप्रपाका अधिकांश उम्मेद्वारहरूको जमानत जफत भएको दावी संस्थापन इतर पक्षले गरेको छ। केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति लगायतका बैठक मार्फत एक पटक पटक सच्चिनका लागि दबाब दिँदा पनि कुनै सुनवाई नभएको गुनासो गरिएको छ। संस्थापकहरूले ठूलो चुनौती सामना गरेर राप्रपालाई वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा उभ्याएको गौरवशाली इतिहास छ। तर यहाँ त न त अग्रजहरूको सम्मान हुन्छ न त नवयुवाहरूको कदर नै। खेलको नियम पालना नहुने, निष्ठा इमान्दारी होइन, निजी लहर निर्णायक बन्ने रोग लाग्यो। विधान मान्नुपर्छ भन्ने नेता कार्यकर्ताहरूलाई विधान मिच्दै निरङ्कुश शैलीमा कारवाही गरिरहने अभियान चलाइयो, राजीनामा पत्रको मस्यौदामा भनिएको छ। संस्थापन इतर नेताले सामूहिक राजीनामा पत्रको मस्यौदा तल्लो तहसम्म पुर्याइने र जिल्ला जिल्लाबाट एकैचोटि राजीनामा घोषणा हुने बताए। सामूहिक राजीनामा दिनेहरू राणाको नेतृत्वमा सङ्गठित हुनेछन्। यो समूहले छरिएर रहेका सबै राजावादीहरूलाई समेटेर एउटा बलियो शक्ति निर्माण गर्ने ध्येय बोकेको छ। महामन्त्री डाक्टर राणाले केही समयदेखि राजावादी अभियन्ता दुर्गा परसाईसँग छलफल गरिरहेका छन्। छलफल सकारात्मक रहेको र परसाईसँग सहकार्यको प्रबल सम्भावना रहेको दावी गरिएको छ। संस्थापन इतर नेता भन्छन्, राज संस्थाको मुद्दा बोकेर हिँडिरहेका सबै शक्ति र समूहहरू अब राणाको नेतृत्वमा गोलबन्द हुनेछन्। चाँडै नै नयाँ पार्टी वा अभियानको घोषणा हुन्छ। राणा समूहले भने बढीभन्दा बढी केन्द्रीय सदस्यहरूलाई सँगै लैजाने प्रयास गरिरहेको छ। यद्यपि यसअघि राणाले बोलाएको गुट बैठकमा उपस्थित जनाउने गरेका थुप्रै नेताहरूले पार्टी परित्याग गर्ने विषयमा निर्णय दिइसकेका छैनन्। पूर्व अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी राप्रपामै रहनेछन्। यसअघि नै राप्रपा परित्याग गरिसकेका रविन्द्र मिश्र पनि तत्कालै राणासँग नजोडिने बुझिएको छ। राणा समूहका एक नेताले अहिलेसम्म 50-60 जना केन्द्रीय सदस्यहरू सामूहिक राजीनामा दिन तयार रहेको दावी गरे। राप्रपा त्याग्न तयार रहेका केही नेताहरू मुकुन्द श्याम गिरी पार्टीको कारवाहीमा परेर हाल साधारण सदस्य मात्र, सगुन लागोती प्रवक्ताबाट हटाइएका हाल केन्द्रीय सदस्य, नारायण कोइराला कार्य सम्पादन समिति सदस्य लगायत छन्। राप्रपा महामन्त्री प्रहलाद शाह पनि विभाजनमा आउने राणा पक्षको दावी छ, तर संस्थापन पक्षका एक नेताले भने उनी राप्रपामै रहने बताए। शाहले केही दिन अघि राणा पक्षको भेलामा गएर पार्टी अध्यक्ष लिङ्देनको चर्को आलोचना गरेका थिए। केन्द्रीय स्तरका सीमित नेताहरू मात्रै पार्टीबाट निस्कने आशा संस्थापन पक्षको छ। उनीहरूलाई रोक्न प्रयास नगर्ने र कारवाही पनि नगर्ने रणनीति संस्थापन पक्षले बनाएको छ। पार्टीका एक पदाधिकारीले भने पार्टीमा कोही पनि जिम्मेवार नेताहरू विभाजनको पक्षमा हुनुहुन्न। कारवाहीमा परेका र पार्टी अनुशासनभित्र बस्न नचाहने केही व्यक्तिहरू निस्केर जानुहोला, त्यसले पार्टीलाई फरक पार्दैन। राणा समूहले यथाशीघ्र पार्टीको नियमित महाधिवेशन हुनुपर्ने माग गर्दै दबाब दिइरहेको थियो। गत जेठ 2 गते बसेको कार्य सम्पादन समितिको बैठकले महाधिवेशनको कार्यतालिका बनाउन हेमजङ गुरुङको नेतृत्वमा एउटा समिति बनायो, जसमा धवलशम्शेर र प्रकाश रिमाल सदस्य छन्। तर अहिलेसम्म उक्त समितिको बैठक बस्न सकेको छैन। रिमालले समितिको बैठक बस्न अनेकौं पटक फोन गरे तापनि राणाले व्यवस्था गरेको आरोप संस्थापन पक्षको छ। पार्टीका ती पदाधिकारी भन्छन्, उहाँहरूले महाधिवेशन गर्न संस्थापन पक्षले ढिलाइ गरेको गुनासो गरिरहनु भएको थियो, तर राणा स्वयंलाई जिम्मेवारी दिएपछि बैठक बस्न नचाहेर अर्कै तयारीमा लाग्नु भएको छ। राणाले यसअघि पार्टीको आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि तयारी गरिरहेका थिए। संस्थापन पक्षबाट अध्यक्ष लिङ्देन फेरि दोहोरिने योजनामा छन्। महाधिवेशनमा लिङ्देन र राणाको कडा टक्कर हुन सक्ने अनुमान थियो, तर लिङ्देनलाई मैदान खाली गरेर राणाले बहिर्गमनको बाटो रोज्न लागेका हुन्। यस सम्बन्धमा राणाको धारणा बुझ्न नेपाल प्रेसले सम्पर्क प्रयास गर्दा उनले फोन उठाएनन्। केही दिन अघि मात्रै राणाका स्वकीय सचिव उमेश सिंह विष्टले राप्रपा परित्याग गरेर रासपामा प्रवेश गरेका छन्। हिजो राप्रपाको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा धवलशम्शेर लगायत थुप्रै सिनियर नेताहरू अनुपस्थित रहेका थिए। अरू त अरू चुनाव अघि मात्रै आफ्नो पार्टीलाई राप्रपामा विलय गराएका कमल थापा पनि आएनन्। पछिल्लो समय थापा पनि लिङ्देनसँग असन्तुष्ट बनेका छन्। एकता प्रक्रियालाई पूर्णता दिन ढिलाइ गरिएको भन्दै उनले फेसबुकमै आफ्नो असन्तुष्टि पोखेका थिए। यद्यपि कमल थापा समूह भने राणासँग मिल्ने सम्भावना तत्काललाई देखिएको छैन भनेर मैले यहाँहरू समक्ष नेपाल प्रेस अनलाइनको खबरलाई लिएँ र यो खबरलाई हेर्दा र राप्रपामा देखिएको अन्तरसङ्घर्षलाई हेर्दा अब महामन्त्री डाक्टर धवलशम्शेर राणाको नेतृत्वमा एउटा ठुलै समूह पार्टीबाट बाहिरिने तयारी गरेको बुझिएको छ। किनभने यो समाचारले ड्राफ्टलाई नै पनि लिएको छ, यस्तो ड्राफ्ट बनिएको छ भनेर। र विगतदेखि भनेको स्थापनादेखि नै राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र सङ्घीयता खारेजीको पक्षमा यात्रारत राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिनिधि सभाको निर्वाचनमा अरू पार्टी जस्तै भन्दा रासपाले त अब अपेक्षा गरे भन्दा धेरै मत पायो, बाँकी रहेका पुराना पार्टीहरूको जस्तै अवस्थामा पुगेको छ। र यही बेलामा फेरि राप्रपामा एउटा अन्तरसङ्घर्ष, अन्तर्कलह चर्केको छ। चर्केको मात्रै होइन, एउटा समूह राप्रपा छाडेर बाहिरिँदैछ, जसको नेतृत्व धवलशम्शेर राणाले नै गर्दैछन्।